नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 को चौथो साधारण सभाबाट विभिन्न 15 बुँदे प्रस्ताव पारित। स्वदेशी उद्योग धराशायी गर्ने सरकारको नीतिप्रति विरोध। सरकारले सुरु गरेको राष्ट्रिय परिचय पत्र फर्म भर्न सहज नहुँदा सर्वसाधारणलाई हैरानी। परिचय पत्रका लागि एक साताभन्दा बढी समय लाग्दै। सहचालकले चलाएको स्कुल बसले ठक्कर दिँदा दुईजना विद्यार्थीको मृत्यु। मृत्यु हुनेमा रङ्गेली 5 का 4 वर्षीय ऋतिक मण्डल र 6 वर्षीय सुनम कुमारी मण्डल। निरन्तरको झरीका कारण भोजपुरका 5 स्थानीय तहको यातायात सेवा अवरुद्ध। वर्षाले ग्रामीण भेगका कच्ची सडक हिलाम्य। नेकपा एमाले सकारात्मक नभएपछि नागरिकता विधेयक फेरि अन्यलमा। सरकारले संसदबाट नागरिकता विधेयक पारित गराउने तयारी गरिरहेको बेला एमाले बाधक। धरान 9 स्थित समिट स्कुलमा हेड गर्ल र हेड बोयका लागि निर्वाचन। हेड गर्लमा 5 र हेड बोयमा 5 जना बीच प्रतिस्पर्धा। र मितेरी बी क्याटेगोरी फुटसल टुर्नामेन्टको उपाधि धरानको एथलेटिक्स क्लबलाई। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 को चौथो साधारण सभाबाट विभिन्न 15 बुँदे प्रस्ताव पारित गरिएको छ। मोरङको विराटनगरमा सम्पन्न सभाले औद्योगिक कच्चा पदार्थमा भएको सरकारको वर्तमान नीतिप्रति विरोध गरेको छ। स्वदेशी सेनिटरी प्याड, वायर उद्योग, वनस्पति तेल लगायतका स्वदेशी उद्योगहरू धराशायी हुने ठहर गरेको छ। कतिपय तयारी वस्तुमा भन्सार दर बढाए पनि स्वदेशी उद्योगले प्रयोग गर्ने कच्चा पदार्थमा पनि भन्सार दर बढाइएकोमा यसमा संशोधन गर्न पहल गर्ने निर्णय पनि गरेको छ। यस्तै अब आउन लागेको मौद्रिक नीति कसिलो हुनुपर्ने, बैंकको तरलताबाट सृजित औद्योगिक व्यवसायीहरूको समस्या निराकरण गर्न उत्पादनशील क्षेत्रमा प्रवाह हुने कर्जाका विषयमा बोलेको छ। आगामी 2079 फागुनभित्र प्रादेशिक व्यापार मेलाको आयोजना गर्ने, यस प्रदेशबाट अलैँची, चिया, सुपारी, अदुवा, अम्लिसो जडीबुटीहरू विदेश निर्यातको प्रवर्धन गरिने जनाइएको छ। सरकारले सुरु गरेको राष्ट्रिय परिचय पत्रको फर्म भर्न सहज नहुँदा सर्वसाधारणले हैरानी बेहोर्नु परेको छ। आवेदन फर्म बुझाउने, राजस्व बुझाउने, फोटो खिच्ने कामका लागि झन्डै एक साता कुर्नुपर्ने बाध्यता छ। धरान क्षेत्रका लागि परिचय पत्रको फर्म भर्ने अड्डा इलाका प्रशासन कार्यालय हो। त्यहाँ फर्म लिनेको भिड बढेको छ। राहदानी बनाउनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिदिएपछि भिड बढेको हो। धरान 14 का पङ्कज घिमिरेले घन्टौँ लाइन बस्दा पनि परिचय पत्रको फर्म भर्न नपाएको गुनासो गर्नुभयो। उहाँले यस्ता सेवा वडा वडाबाट दिनुपर्ने बताउनुभयो।
राष्ट्रिय परिचय पत्र नेपाल सरकारले पासपोर्ट बनाउनुलाई अनिवार्य गरेको हुँदा धरान नगरपालिका उपमहानगरपालिकामा जम्मा एक ठाउँमा मात्रै यहाँ इलाका प्रशासनमा मात्रै छ र यस कारणले अत्याधिक भिडभाड भएको हुँदा धेरै जनताले दुःख पाए, मैले पनि दुःख पाएँ। अहिले पालो पनि आएको छैन हाम्रो। र यो चाहिँ धरान उपमहानगरपालिकाको मेयर साहबलाई चाहिँ म के भन्न चाहन्छु भने यो विषय वडा वार्डमा आफ्नो वडा लगेर एक महिना चाहिँ खिचाइदिए हुन्थ्यो भन्ने म अनुरोध गर्दछु।
निश्चित अड्डाबाट वितरण गर्दा नागरिकका लागि झन्झटिलो बनेको छ। परिचय पत्रमा व्यक्तिगत र जैविक विवरण अभिलेख र भण्डारण गर्ने गरिन्छ। सुनसरीमा जिल्ला प्रशासन कार्यालय इनरुवा र त्यस मातहतको इलाका प्रशासनबाट मात्रै परिचय पत्र दिने प्रावधान हुँदा भिड बढेको इलाका प्रशासन कार्यालय धरानका प्रमुख चुडाराज भट्टराई बताउनुहुन्छ। यस कार्यालयलाई मात्रै 1,76,000 परिचय पत्र दिनुपर्ने जिम्मेवारी छ।
एउटा मात्रै इकाइ भएको कारणले यहाँको लगभग 1,76,000 नागरिकहरूलाई एउटा इकाइले धान्न सक्दैन। त्यही भएर हजुरहरूले देख्दा यो लामो लाइन देखिन्छ। तर हामीले त्यही पनि समय दिनको 35-40 का दरले समय कायम गरेर टोकनको रूपमा मान्छेलाई अलमल नहोस् भनेर दिनै पछि गरिराखेका छौँ। त्यसको समाधान जति हुन्छ त्यो हामीले धान्छौँ। हुन नसकेको समाधान चाहिँ प्रत्येक वडामा अभियानको रूपमा आउँछ भन्ने मलाई विश्वास छ। नगरपालिका पनि भर्खरै पुनर्गठन भनौँ न निर्वाचित प्रतिनिधिहरू आएर अहिले चाहिँ बजेट भाषणमा बजेट कार्यक्रममा व्यस्त हुनुहुन्छ होला। साउनदेखि प्रत्येक नगरपालिकामा वडै पछि आउँछ भन्ने मैले विश्वास लिएको छु। त्यतिन्जेलमा हामीले यहाँ आउने लाइनका आएका साथीभाइहरूलाई नागरिकहरूलाई हामीले सेवा पुर्याएका छौँ।
अहिले चाहिँ राष्ट्रिय परिचय पत्रमा पासपोर्ट मात्रै आबद्ध भएको छ। नयाँ पासपोर्ट बनाउनु पर्ने सेवाग्राही नागरिकहरूले चाहिँ अनिवार्य रूपमा खिच्नु पर्यो। अरू दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बिस्तारै चाहिँ टोलमा आफ्नो वडामा आएको बेला खिच्दा पनि समस्या हुँदैन।
निश्चित सरकारी अड्डाबाट मात्रै परिचय पत्र दिने प्रावधान नै कानुन सम्मत छैन। भिड र ढिला हुने प्रक्रियालाई हटाउन अनलाइन या स्थानीय तहका वडा वडा मार्फत दिने व्यवस्था गरे नागरिकले शास्ति खेप्नु पर्ने थिएन कि? सहचालकले चलाएको स्कुल बसले ठक्कर दिँदा दुईजना विद्यार्थीको मृत्यु भएको छ। मोरङको रङ्गेली नगरपालिका 7 स्थित माउन्टेन मकालु बोर्डिङ स्कुलका सहचालक विजय माझीले चलाएको बसको ठक्करले दुई विद्यार्थीको ज्यान गएको हो। बसले मंगलबार विद्यार्थीहरूलाई ठक्कर दिएको थियो। को 1 क 1130 नम्बरको बसले स्कुलमा अध्ययनरत दुईजना विद्यार्थीलाई ठक्कर दिएको थियो। दुर्घटनामा रङ्गेली 5 का महादेव मण्डलका छोरा अन्दाजी 4 वर्षीय ऋतिक मण्डलको मंगलबार नै मृत्यु भएको थियो। दुर्घटनापछि गम्भीर घाइते भएका ऋतिकलाई उपचारका लागि स्थानीय टाइम्स अस्पतालमा पुर्याउन साथ चिकित्सकले मृत घोषित गरेका थिए। बसको ठक्करबाट एलकेजीमा पढ्ने रङ्गेली 6 का नरेश मण्डलकी छोरी अन्दाजी 6 वर्षीय सुनम कुमारी मण्डल गम्भीर घाइते भएकी थिइन्। उनको उपचारका क्रममा शुक्रबार बिहान मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी बालिकाको विराटनगरको न्युरो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। प्रहरीका अनुसार विद्यार्थी बोकेर स्कुलबाट निस्किएको बसले ब्याक गर्ने क्रममा उनीहरूलाई ठक्कर दिएको हो। सहचालक माझी फरार रहेका छन्। निरन्तरको झरीका कारण भोजपुरका 5 स्थानीय तहको यातायात सेवा अवरुद्ध भएको छ। वर्षाले ग्रामीण भेगका कच्ची सडक हिलाम्मा भएका छन्। यातायात बन्द हुँदा स्थानीयलाई आवत जावतसँगै दैनिक उपभोग्य वस्तु ढुवानी गर्न समस्या भएको छ। दक्षिणी क्षेत्रमा पर्ने रामप्रसाद राई, हतुवागढी र आमचोक गाउँपालिका तथा उत्तरी क्षेत्रका सडानन्द नगरपालिका र साल्पाछिलो गाउँपालिकाको यातायात सेवा बन्द छ। सडक हिलाम्मा भन्दा आवत जावत बन्द भएको हो। सडक हिलाम्य भएपछि कृषकले उत्पादन गरेका कृषि उपजसँगै दुध सङ्कलनमा समस्या भएको छ। मर्मतमा सम्बन्धित निकायले ध्यान दिनुपर्ने स्थानीयको माग छ। गणेश स्थान दुग्ध उद्योगका सञ्चालक रमेश कार्कीले दुग्धजन्य पदार्थ सङ्कलनमा पनि समस्या भएको बताउनुभयो। सदरमुकामबाट खोटाङको पाँचधारे बजारसम्म सञ्चालन हुने सडक पनि बन्द छ। भोजपुर लेगुवा 66 किलोमिटर सडक र भोजपुर चखेवा 42 किलोमिटर सडक भने सञ्चालनमा छ। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले सकारात्मक नभएपछि नागरिकता विधेयक फेरि अन्यलमा परेको छ। सरकारले संसदबाट नागरिकता विधेयक पारित गराउने तयारी गरिरहेको बेला एमाले बाधक देखिएको हो। नेपाली काङ्ग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँड लगायतले एमालेका नेताहरूसँग नागरिकता विधेयकका बारेमा कुराकानी गरिसकेको बताउनुभयो। छलफलमा विधेयकका सम्बन्धमा एमाले सकारात्मक नदेखिएपछि विधेयक संसदमा लैजाने कि नलैजाने भन्नेमा सरकार अन्यलमा छ। एमालेका सहमहासचिव पृथ्वी सुब्बा गुरुङले नागरिक विधेयक पारित गर्न हतारिनुको औचित्य के हो भन्ने प्रश्न गर्नुभएको छ। प्रतिपक्षमा रहँदा एमाले नागरिकता विधेयकको विरोध गर्दै आएको थियो। एमाले मधेसी दलको समर्थन जुटाउनका लागि अध्यादेश मार्फत नागरिकता विधेयक अघि बढाएको थियो। जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं मधेस प्रदेशका प्रदेशसभा सदस्य विक्की यादवले एमालेका अध्यक्ष ओलीले दोहोरो चरित्र देखाएको टिप्पणी गर्नुभयो। रवि लामिछानेको प्रस्तावित राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएको छ। शुक्रबार आयोगले पार्टी दर्ता गर्दै निर्वाचन चिन्ह भने संशोधन गरेको छ। उनीहरूले घन्टी प्रस्ताव गरेकोमा गोलाकारभित्र घन्टी स्वीकृत गरेको छ। लामिछानेले पार्टी दर्तापछि अब जनतामा जाने बाटो खुलेको बताउनुभयो। उहाँले दल दर्तापछि स्वतन्त्र अभियानसहित चुनावी तयारीमा लागेका सबैलाई स्वागत गर्न तयार रहेको बताउनुभयो।
परिवर्तनशील समाज नेपाल सुनसरीको असार 11 गते बसेको केन्द्रीय समितिको बैठकले विभिन्न विभाग गठन गरेको छ। समाजले एक विज्ञप्ति जारी गर्दै संगठन, आर्थिक, महिला, स्वास्थ्य र युवा विभाग गठन गरेको हो। संगठन विभाग संयोजकमा माधव बास्तोला र सदस्यमा सुरज अधिकारी छन् भने आर्थिक विभाग संयोजकमा कल्पना रोइला र सदस्यमा लीला थापा छन्। यस्तै महिला विभाग संयोजकमा अम्बिका सङ्ग्रौला खड्का र सदस्यमा रेणुका अधिकारी छन् भने स्वास्थ्य विभाग संयोजकमा उर्मिला प्रधान र सदस्यमा सरिता लिम्बू छन्। युवा विभागको संयोजकमा किरण आचार्य, सदस्यमा अतुल बास्तोला र प्रमिला गुरुङ रहेको सचिव माधव बास्तोलाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। धरान 9 स्थित समिट स्कुलमा हेड गर्ल र हेड बोयका लागि शुक्रबार निर्वाचन भएको छ। स्कुल परिसरमा सम्पन्न निर्वाचनमा हेड गर्लमा 5 र हेड बोयमा 5 जना बीच प्रतिस्पर्धा गरेका छन्। निर्वाचनको अन्तिम परिणाम आइतबार आउने स्कुलका प्राचार्य एवं निर्वाचन कार्यालयका सहायक प्रमुख रमेश दाहालले जानकारी दिनुभयो। स्कुलका कक्षा 6 देखि 10 सम्मका 250 विद्यार्थी तथा शिक्षकहरूले मत खसालेका छन्। हेड बोयतर्फ एनन आचार्य, प्रण राई, अभिनव सुनवार, केशव शर्मा, प्रशान्त लिम्बू प्रतिस्पर्धामा छन्। त्यस्तै हेड गर्लमा निहारिका राई, सुवर्णा कार्की, लबिना भुजेल, सुस्मिता पोद्दार र अस्मिका कार्कीले उम्मेदवारी दिएका छन्। उनीहरूले फरक फरक चुनाव चिन्ह लिएर भिडन्त गरेका थिए। निर्वाचन प्रमुखमा प्राध्यापक डाक्टर भोलानाथ पोखरेल, सहायक प्रमुख द्वयमा रमेश दाहाल र तुलसीराम गर्तौला छन्। निर्वाचित हेड बोय र हेड गर्लले स्कुलको अनुशासनलाई कायम राख्नेदेखि लिएर स्कुलको प्रतिनिधित्व गर्दै अन्य कार्यक्रममा सहभागी हुनेसम्मको जिम्मेवारी रहने प्राचार्य दाहालले बताउनुभयो। अब खेल खबर। मितेरी बी क्याटेगोरी फुटसल टुर्नामेन्टको उपाधि धरानको एथलेटिक क्लबले जितेको छ। बिहिबार धरान 11 स्थित मितेरीको फुटसल पिचमा सम्पन्न फाइनलमा एथलेटिकले आयोजक मितेरी बीलाई 1-0 गोलले हराउँदै उपाधि जितेको हो। उपाधिसँगै नगद 50,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै उपविजेता बनेको आयोजक बीले नगद 25,000 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको मितेरीका कर्मचारी विशाल राईले जानकारी दिनुभयो। खेलमा सर्वोत्कृष्ट खेलाडी मितेरी बीका मिलन लिम्बू घोषित हुँदै नगद 1000 रुपैयाँ सहित मेडल प्राप्त गरेका छन्। प्रतियोगिता विजेतालाई धरान 17 का वडाध्यक्ष मनोज भट्टराई र मितेरीका सञ्चालक अध्यक्ष लुकेन्द्र राईले पुरस्कार वितरण गर्नुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 को चौथो साधारण सभाबाट विभिन्न 15 बुँदे प्रस्ताव पारित। स्वदेशी उद्योग धराशायी गर्ने सरकारको नीतिप्रति विरोध। सरकारले सुरु गरेको राष्ट्रिय परिचय पत्र फर्म भर्न सहज नहुँदा सर्वसाधारणलाई हैरानी। परिचय पत्रका लागि एक साताभन्दा बढी समय लाग्दै। सहचालकले चलाएको स्कुल बसले ठक्कर दिँदा 2 जना विद्यार्थीको मृत्यु। मृत्यु हुनेमा रङ्गेली 5 का 4 वर्षीय ऋतिक मण्डल र 6 वर्षीय सुनम कुमारी मण्डल। निरन्तरको झरीका कारण भोजपुरका 5 स्थानीय तहको यातायात सेवा अवरुद्ध। वर्षाले ग्रामीण भेगका कच्ची सडक हिलाम्य। नेकपा एमाले सकारात्मक नभएपछि नागरिकता विधेयक फेरि अन्यलमा। सरकारले संसदबाट नागरिकता विधेयक पारित गराउने तयारी गरिरहेको बेला एमाले बाधक। धरान 9 स्थित समिट स्कुलमा हेड गर्ल र हेड बोयका लागि निर्वाचन। हेड गर्लमा 5 र हेड बोयमा 5 जना बीच प्रतिस्पर्धा। र मितेरी बी क्याटेगोरी फुटसल टुर्नामेन्टको उपाधि धरानको एथलेटिक्स क्लबलाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।